पाउने कुरा गर्दा गरेको थियो मनोज गुरुङले है। उहाँ चाहिँ हुन्छ एसोसिएसनको प्रेसिडेन्ट, सेक्रेटरी, एसोसिएसनको सेक्रेटरी, उनीहरूको के डिलरहरूको एसोसिएसन हुन्छ, उनीहरूको सेक्रेटरी हो। यहाँ सुन्नुहोस् है, उहाँ चाहिँ एउटा त्यो एसोसिएसनको भनौँ त्यो घरको चाहिँ बाउ होइन, बाउले चाहिँ छोराछोरीले चाहिँ कस्तो तरिकाले काम गर्दैछ भन्ने कुरो फिल्ड भिजिट गरेर उहाँले हेर्नुपर्ने। गुनासो म भएकोमा दिन रात 100-200वटा कल मैले रिसिभ गर्नुपर्छ, सुन्नुपर्छ बिचरा हाम्रो जनताको लागि। किनभने जनताको आवाज भनेको मेरो पेवा होइन, जनताको आवाज भनेको सबै जनता हो, भोइस अफ पिपल सबै एउटै हो, हामी सबै जनतै हो। मलाई यति बिना अब उयोहरू आएको छ हो, गाउँ गाउँबाट एउटा माग पिटिसन गरेर यसरी चिठीहरू पनि पठाएको छ है। अनि चिठीहरू पनि यत्रो बिना चिठीहरू छ। अनि म त्यसै मेरो इन्ट्रेस्टमा म गएको होइन, म जबरजस्ती म त्यहाँ यस्तो यस्तो गर्छु भनेर गएको भने मलाई फोन गरेर चिठी लेखेर चाहिँ पठाएर चाहिँ गएको। अनि म तपाईँलाई कति यो भोइस रेकर्डिङहरू पनि सुनाउँछु, त्यहाँ कस्तो कस्तो चाहिँ अन्य अत्याचार छ भन्ने कुरोहरू म तपाईँलाई यहाँबाट सुनाउँछु, यहाँ सुन्नुहोस् ल भोइस रेकर्डिङको पनि। हाम्रो जति अब जनताको गुनासोहरू।
चामुङ हो, चामुङ टी गार्डन।
चामुङ टी गार्डन, MR shop number
154 sir.
154 है।
हजुर।
अन्त डिलरको नाम कुन चाहिँ के भन्नुभयो?
यहाँ चाहिँ मधुकर प्रधान भन्छ त्यसलाई।
मधुकर प्रधान, 154।
अब त्योभन्दा पहिला चाहिँ अब के कसो थियो हो, अहिले त्यसलाई चाहिँ नामले चाहिँ मधुकर प्रधानले नै चिनिन्छ।
अन्त यहाँ सुन्नुहोस् न, त्यो गाउँको एड्रेस कुन चाहिँ हो?
गाउँको एड्रेस यो दिने चाहिँ तल चामुङ फ्याक्ट्री गाउँ हो, र हामीले जुन चाहिँ एमआर पाउँदैछौँ।
हजुर।
थापेर ल्याउने चाहिँ माथि अप्पर गोडगाउँ, लरुगाउँ, मल्लाकिनी।
बायोमेट्रिक गरेको पनि पैसा लिन्छ है तपाईँको है?
बायोमेट्रिक गरेको चाहिँ पैसा लिन्छ सर।
कति लिन्छ?
20 रुपियाँ सर।
20 रुपियाँ लिन्छ है?
हजुर।
एमआर सोप नम्बर कति भन्नुभयो?
154 सर।
154। ल हुन्छ, हुन्छ। सुन्नुभयो होला तपाईँले है।
सर।
हुन्छ, हुन्छ। अन्त यहाँ बायोमेट्रिक गरेको पनि पैसा लिन्छ। जब त्यो बायोमेट्रिक गरेको पनि 20 रुपियाँ पैसा लिन्छ भनेदेखि चाहिँ कहाँनिर कहाँसम्मको चाहिँ अन्याय अत्याचारहरू लु सुन्नु, तपाईँले बुझ्नुहोस्। बायोमेट्रिक गरेको पनि पैसा लिन्छ। अनि यो सब चाहिँ अहिलेसम्म अब भनौँ खाद्य विभागको जति पनि अफसरहरू छ, फुड एन्ड सप्लाई अफसरहरू छ, उहाँहरूले चाहिँ के हेर्दैछ त? अनि तपाईँको एसोसिएसनकोले जुन मनोज गुरुङहरूले पनि के हेर्दैछ त? तपाईँको त्यो रासन डिलरहरूलाई सही स्केल रासन दिनु लाउनुहोस्। बायोमेट्रिकको किन पैसा लिन्छ लु भन्नुहोस् त? बायोमेट्रिकको पैसा लिन्छ कहिले? आज एउटा रेकर्डिङ सुनाउँछु म तपाईँलाई, हेर्नुहोस्। अब म त्यसै आएको चाहिँ गएको चाहिँ होइन।
डिलरको चाहिँ नाम देवराज प्रसाद हो।
हजुर। कुन चाहिँ जग्गा भन्नुहोस् त?
हजुर।
कुन चाहिँ जग्गा?
मालदिराम भन्छ हौ।
होइन, मालदिराम कता पर्यो?
मालदिराम तपाईँको यो बागोडा चाहिँ उयो छ नि,
दिलाराम साइड,
दिलाराम ट्राफिक तपाईँलाई थाहा छ?
हजुर हजुर।
त्यहाँबाट उकालो बागोडा जाने त्यो स्मारकदेखि उकालो बस बाटो छ कि एयरपोर्ट आउने माथि क्या बागोडा, त्यो बाटो त्यो पर्यो। अन्त हामीलाई तपाईँको अहिले 4 महिना भयो तपाईँको रासन नपाएको। यो महिनाले डिसेम्बरले त 5 पनि भइगयो।
यो पनि सुन्नुभयो होला होइन है?
सिटो।
धेरै कम्प्लेनहरू छ, मैले भनिहालेँ, हजारवटा कल आउँछ दिनमा मलाई। अनि त्यो कतिले चिठी पनि वाट्सएप मार्फतै मलाई एउटा लेटर प्याडमै चिठी लेखेर पनि पठाएको छ। अनि कतिले कति रासन डिलरहरू, कति लेडिसहरू पनि थियो मलाई त्यो धम्की गर्नेमा होइन। लेडिसहरूको पनि मैले रेकर्डिङ छ, मेरोमा छ रेकर्डिङ, तर मैले एउटा स्त्रीमाथि होइन, स्त्रीको म इज्जत मिडियामा, सोसियल मिडियामा इज्जत उचाल्नु चाहिँ मलाई पनि अलिकति सरम लाग्छ। किनभने म एउटा स्त्री जातिलाई चाहिँ, लेडिसलाई चाहिँ एउटा रेस्पेक्ट गर्छु होइन। अनि उहाँले लेडिसले डिलरै हुनुहुँदो रहेछ है, उहाँले भन्नुभएको रहेछ म एउटा जनताको आवाजको चाहिँ म चाहिँ फ्याक जनताको आवाज हो, जनताको आवाज अर्कै छ, तपाईँहरू चाहिँ एउटा फ्याक भएर चाहिँ घुमेको भन्ने कुरो गरेको छ, फन्डर चाहिँ तपाईँ होइन भन्ने कुरो छ। हेर्नुहोस्, जनताको आवाज भनेको फन्डर सन्डर कोही होइन, सबै एउटा जनताको आवाज हो।
अनि तपाईँले फेक भन्नुहुँदैछ, मेरोमा डकुमेन्ट्स छ, यी जनताको आवाजको रेजिस्ट्रेसन कागज छ, बुझ्नुभयो? यो रेजिस्ट्रेसन नम्बर हो, यो रेजिस्ट्रेसन नम्बर हो। अनि एज अ प्रेसिडेन्ट, प्रेसिडेन्ट पनि यहाँ मै हो, बुझ्नुभयो? प्रेसिडेन्ट पनि मै हो, रञ्जन गुरुङ। मेरोमा सबै कागज छ, डकुमेन्ट्स छ। अनि यो जनताको आवाजको जुन अभियान छ, मैले कहाँदेखि सुरु गरेको भन्दाखेरि चाहिँ, हामीले कहाँदेखि सुरु गरौँ भने, मैले भन्दाखेरि अब भयङ्कर रहेछ भन्छ होला कि, हामीले चाहिँ कहाँदेखि सुरु गरेको भनेदेखि चाहिँ 22देखि सुरु गरेको हामीले हाम्रो।